नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ तपाईहरूको चाहिँ फेसबुक, टिकटक अथवा कुनै पनि प्लेटफर्ममा एड आउँछ यस्तो ग्याम्ब्लिङ एड, के यसबाट साँच्चीकै पैसा आउँछ, साँच्चीकै रियल हो कि फेक हो, यसको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला किनभने यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। आजभोलि फेसबुकमा चाहिँ MT555 यस्तो एपहरू, वेबसाइटहरू देख्न सक्नुहुन्छ अथवा तपाईहरूको चाहिँ विभिन्न यस्ता एपहरू अथवा तपाईहरूको चाहिँ वेबसाइटहरू देख्न सक्नुहुनेछ मेसेन्जरतिर। अर्को भनेको तपाईहरू चाहिँ 33XX पनि देख्न सक्नुहुनेछ। निकै नै तपाईहरूको चाहिँ यो आइरहेको हुन्छ है। त्यसैगरी तपाईहरू चाहिँ जोय 111 पनि देख्न सक्नुहुनेछ। यस्ता थुप्रैहरू देख्न सक्नुहुनेछ है। र यो वास्तवमा के हो, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। यसको बारेमा कुरा गरौँ। वास्तवमा भन्नुपर्दा यो एपहरू टोटल्ली फेक हुन् है। यस्ता एपको पछाडि तपाईहरू चाहिँ नलाग्नुहोला। यस्ता एप तथा वेबसाइटहरू टोटल्ली फेक हुन्छन्। यसमा तपाईहरूले चाहिँ आफ्नो डिटेलहरू, ई सेवाहरू, ब्याङ्क, मोबाइल ब्याङ्किङहरू तपाईहरूले चाहिँ लिङ्क गर्नुभएको हुन्छ र तपाईहरूको चाहिँ यसबाट झन् स्क्याम हुने सम्भावना धेरै नै हुन्छ है। पैसा कमाउने लोभमा तपाईहरू चाहिँ तपाईहरूको बैङ्क खाताको, ई सेवाको, खल्तीको रकम चैट हुन सक्छ। उनीहरूले चाहिँ यस्ता वेबसाइटहरूलाई धेरैजनाले चाहिँ प्रयोग गरून् भनेर चाहिँ लोभ्याउनका लागि एड बनाएको हुन्छन् र तिनीहरूको चाहिँ त्यही एडबाट फाइदा हुन्छ र तपाईँको चाहिँ केही पनि फाइदा हुँदैन। झन् तपाईँहरूको चाहिँ स्क्याम हुने सम्भावना धेरै नै हुन्छ। यस्तै केसको बारेमा म कुरा गर्न चाहन्छु। एकजना हाम्रै नगरपालिकाको चाहिँ व्यक्तिको यस्तै एपको पछाडि लागेर उहाँले आफ्नो ई सेवा मोबाइल ब्याङ्किङ चाहिँ लगइन गर्नुभएको थियो र उहाँको ई सेवाबाट आफै पैसा काट्ने देखिन थाल्यो है। धेरै नै पैसा काट्यो, पैसा सबै सकिदियो है। अनि उहाँले थाहा भयो मेरो चाहिँ स्क्याम भयो र उहाँले चाहिँ प्रहरी चौकीमा गएर रिपोर्ट गर्नुभयो र उहाँको चाहिँ रिपोर्ट गरे पनि त्यो स्क्यामरहरूलाई चाहिँ पत्ता लगाउन सकिएन। यसरी तपाईँ पनि युज गर्दै हुनुहुन्छ भने यस टाइपको पछाडि कहिल्यै पनि नलाग्नुहोला है। यदि लाग्नु भएको छ भने पनि तपाईँहरू चाहिँ छोडिदिनु होला। पैसा दिए पनि तपाईँले चाहिँ 2-4 दिन पैसा देला, 2-4 रुपियाँ देला, पछि तपाईँलाई चाहिँ विथड्र गर्न गाह्रो हुने, थुप्रै समस्या आउने हुन सक्छन्। कुनै पनि यस्तो वेबसाइट हुँदैन कि तपाईँले चाहिँ सित्तैमा पैसा दिने। सो तपाईँहरू चाहिँ बुझिसक्नु भएको होला हामीले चाहिँ के भन्न खोजिरहेका छौँ। सक्दो यस्ता भिडियोहरूलाई चाहिँ सेयर गर्ने प्रयास गर्नुहोला किनभने यो भिडियो चाहिँ जनचेतनामूलकको लागि चाहिँ बनाइएको छ।